नम्बर 5 को मन्त्री परिषद बैठकले दुईवटा कार्यविधि स्वीकृत गर्यो। मन्त्री लीला गिरीको नेतृत्वमा चीन भ्रमणमा जाने सदस्यहरूको भ्रमण समेत स्वीकृत। कोष परिचालन तथा व्यावसायिक सहकारिता विषयक प्रदेश स्तरीय एक दिने कार्यशाला गोष्ठी सम्पन्न। कृषि कर्ममा सहकारीको विशेष महत्व रहेको मन्त्री पौडेलको भनाइ। र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले 2006 सालमा लिएको विचार र सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक रहेको नेकपाका नेताहरूको भनाइ। नमस्कार, म कृष्ण ढकाल। अब समाचार विस्तारमा। प्रदेश नम्बर 5 को मन्त्री परिषदको बैठकले दुईवटा कार्यविधि स्वीकृत गरेको छ। सोमबार बसेको बैठकले खानेपानी, सरसफाई तथा स्वच्छन्दता वास कार्यविधि र शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी कार्यविधि स्वीकृत गरेको हो। त्यसबाहेक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीको नेतृत्वमा चीन भ्रमणमा जाने सदस्यहरूको भ्रमण समेत स्वीकृत गरेको छ। प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेललाई आएको भ्रमणको निम्तोमा मुख्यमन्त्री पोखरेल नगई मन्त्री गिरीको नेतृत्वमा प्रदेश सभा सदस्यहरू र कर्मचारीको टोली जाने भएको हो। भ्रमणमा मन्त्री गिरी सहित प्रदेश सभा सदस्यहरू दधिराम न्यौपाने, सरस्वती गौतम, निर्मला छेत्री, बाबुराम गौतम, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव बसन्त अधिकारी, उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव धनञ्जय पौडेल, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका कृष्ण केसी र लुम्बिनी प्रदेश अस्पतालका डाक्टर सागर न्यौपानेको भ्रमण बैठकले स्वीकृत गरेको छ। त्यस्तै सैनामैना नगरपालिका र चीनको कान्सु प्रान्त अन्तर्गत गान्नन तिबेन अटोनोमस प्रिफेक्चर बीच भागिनी सम्बन्ध कायम गर्न नेपाल सरकारलाई सिफारिस पठाउने निर्णय पनि बैठकले गरेको छ। खानेपानी, सरसफाई तथा स्वच्छन्दता अर्थात् वास कार्यक्रममा सबै गाउँपालिकाले वासको कार्यविधि बनाउनु पर्ने उल्लेख गरिएको छ। यसको अनुगमन नियन्त्रण भने भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत खानेपानी महाशाखाले गर्ने सरकारका प्रवक्ता बैजनाथ चौधरीले बताउनु भएको छ। यो कार्यविधिमै खानेपानीका लागि आवश्यक निवेदन हाल्न एप्स निर्माण हुनेछ। उक्त एप्सको माध्यमबाट उपभोक्ताले खानेपानीका लागि आवश्यक निवेदन दिन मन्त्रालय धाउनुपर्ने बाध्यताको अन्त्य हुने पनि मन्त्री चौधरीले बताउनुभयो। त्यसैगरी बैठकले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षण सम्बन्धी कार्यविधि स्वीकृत गरेको छ। कार्यविधि स्वीकृत भएसँगै यसअघि सङ्घीय सरकारबाट मात्रै लिँदै आएको कन्सल्टेन्सीहरूको स्वीकृति अब प्रदेश सरकारले नै प्रदान गर्नेछ।
र चीनको गान्सु प्रान्त अन्तर्गत ग्यानन टिबेटियन अटोनोमस प्रिफेक्चर बीच भगिनी सम्बन्ध कायम गर्न नेपाल सरकारमा सिफारिस पठाउने। त्यो हामीले मात्रै त्यो साइन गरेर हुँदैन, साइन त एक खालको भयो सैना महिनामा, तर यसलाई वैधानिकता दिनको लागि हामी नेपाल सरकारमै सिफारिस पठाउने भनेर हामीले निर्णय गरेका छौँ। र अर्को चाहिँ यो खानेपानी तथा सरसफाइ स्वच्छता वास भन्ने एउटा कार्यक्रमको कार्यविधि 2076 स्वीकृत गर्ने सम्बन्धमा यो भौतिक पूर्वाधार विकास मन्त्रालयको तर्फबाट हामीले एउटा कार्यविधि बनाएका थियौँ। यो चाहिँ आज स्वीकृत भएको छ। यो भनेको के हो भन्दाखेरि सबै पालिकाहरूमा भएका सबै पालिकाहरूको वास प्लान बनाउने कार्यविधि र यसको कार्यान्वयन गर्ने कार्यविधि। अब यसमा खास गरेर अब भौतिक पूर्वाधार मन्त्रालयको यो खानेपानी महाशाखाले यसको लिड गर्छ र कार्यान्वयनको सन्दर्भमा चाहिँ नगरपालिका, गाउँपालिका र वडा अध्यक्षहरूको दुईवटा समिति, एउटा नगरपालिका गाउँपालिका अध्यक्षहरूको अध्यक्षतामा एउटा समिति पुरै पालिकाभरिको लागि र वडा लेभलको वास प्लान बनाउनको लागि वडाका अध्यक्षहरूको अध्यक्षतामा समिति बनेको छ। र यसले एउटा नयाँ कुरो के गरेको छ भन्दा अहिले यो के भन्छ सफ्टवेयरको माध्यमबाट अब यो कार्यविधि अनुसार हामीले प्लान बनाइसके पछाडि खानेपानीको लागि कसैले प्रदेश सरकारमा निवेदन हाल्न पर्दैन। यो वास प्लान आफैले त्यो निर्धारण गरिदिन्छ कि कहाँ चाहिँ हार्डसिप एरिया हो, कहाँ सुविधा छ, कहाँ सुविधा छैन, कहाँ अब यो खानेपानी तथा सरसफाइको योजना कहाँ राख्नुपर्ने, यो सबै कुराहरू यो प्लानबाट हुन्छ र यसमा यो इलेक्ट्रोनिक मिडिया के अरे इलेक्ट्रोनिक माध्यमबाट अब यो खास गरेर यो एउटा एप छ, यो एपको माध्यमबाट चाहिँ अब यो अपडेट गरिन्छ यसको सबै डेटाहरू। अब
पश्चिम नवलपरासी प्रहरीले एक होटलमा अनैतिक क्रियाकलाप गरेको भन्दै होटल सञ्चालक सहित 10 जनालाई पक्राउ गरेको छ। जिल्लाको बर्दघाट नगरपालिकाको वडा नम्बर 2 चिसापानीमा रहेको new Sheetal party staff hotel and रेस्टुरेन्टका सञ्चालक सहित 10 जनालाई प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बर्दघाटको सूचनाको आधारमा new Sheetal party staff hotel रेस्टुरेन्टको सञ्चालक रमेश कोइराला सहित 10 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी वीरेन्द्र थापाले बताउनु भएको छ। उहाँका अनुसार अनैतिक क्रियाकलाप गरिरहेको अवस्थामा पुरुष 6 जना र 4 जना महिला समातिएको हो। उनीहरूलाई पक्राउ गरी कानुन बमोजिम आवश्यक अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 को आयोजना बुटवलमा कोष परिचालन तथा व्यावसायिक सहकारिता विषयक प्रदेश स्तरीय एकदिने कार्यशाला गोष्ठी सम्पन्न भएको छ। सहकारीमा आबद्ध रहेका पदाधिकारीहरू तथा सदस्यहरूको बीचमा सहकारी व्यवस्थापन, व्यावसायिक रूपमा सहकारीले के कसरी काम गर्ने भन्ने विषयमा कार्यशाला गोष्ठी आयोजना गरिएको मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव वैकुण्ठ अधिकारीको अध्यक्षतामा भएको कार्यक्रममा भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री आरती पौडेलको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा बोल्दै मन्त्री पौडेलले सहकारीबाट नै प्रदेशको आर्थिक समृद्धिको आधार हुने विश्वास सरकारले लिएको जानकारी दिनुभयो। उहाँले खास गरी कृषि कर्ममा सहकारीको विशेष महत्त्व रहेको पनि धारणा राख्नु भएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री पौडेलले सहकारीको माध्यमबाट किसानको जीवनस्तरमाथि उकास्न सकिने योजना रहेको पनि बताउनु भएको थियो। सहकारिताको माध्यमबाट उद्यमशीलता विकास गर्न सकिने भन्दै मन्त्री पौडेलले प्रदेश सरकार सहकारी मार्फत के कसरी व्यावसायिकता बनाउने र उद्यमशीलता बन्ने भन्ने विषयमा लागि परेको धारणा पनि राख्नुभयो। पालीनन्दन गाउँपालिकाको एक विद्यालयमा वृक्षारोपण गरिएको छ। पालीनन्दन गाउँपालिकाको वडा नम्बर 2 स्थित हरपुरमा रहेका हरपुर माध्यमिक विद्यालयमा वृक्षारोपण गरिएको हो। पालीनन्दन गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ता दीपकले विद्यालयमा एक कार्यक्रमका बीचमा विभिन्न जातका बोट बिरुवा रोपेर सुरुवात गर्नुभएको थियो। गाउँपालिकाको आयोजना तथा वातावरण प्रदूषण न्यूनीकरण गर्नका लागि चेतना र न्यूनीकरणका लागि पनि राष्ट्रिय सङ्गठन नारे परासीको सहकार्यमा विद्यालयमा विभिन्न जातका 70वटा बोट बिरुवा वृक्षारोपण गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दुर्गा पौडेलले बताउनु भएको छ। विद्यालयमा आँप, लिची, अशोका, जामुन, कटहर, फलफुल लगायतका बिरुवाहरू वृक्षारोपण गरिएको थियो। वडा नम्बर 2 का वडा अध्यक्ष राम नगिना सिंहको अध्यक्षता तथा गाउँपालिकाका अध्यक्ष बैजू प्रसाद गुप्ताको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा बोल्दै बैजू प्रसाद गुप्ताले निजी विद्यालयहरूभन्दा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर खस्कँदो रहेको, सामुदायिक विद्यालयले शैक्षिक अवस्था उकास्न शिक्षकहरूको भूमिका महत्त्वपूर्ण भएकाले त्यसतर्फ ध्यान दिन उहाँले आग्रह पनि गर्नुभएको थियो। उहाँले अब शैक्षिक गुणस्तरमा लाग्न शिक्षकहरूलाई आग्रह गर्दै आफूले नमुना विद्यालयको रूपमा स्थापित गराउन गाउँपालिका लागिरहेको धारणा पनि राख्नुभएको थियो। प्रदेश नम्बर 5 का भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले 2006 सालमा लिएको विचार र सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सुनवल नगर कमिटीले आयोजना गरेको 41औं पुष्पलाल स्मृति दिवसमा सो कुरा बताउनु भएको हो। नेकपाका प्रदेश इन्चार्ज समेत रहनुभएका चौधरीले पुष्पलालको वैचारिक विचारकै कारण अहिले नेकपाको सरकार बनेको धारणा राख्नुभयो। प्रदेश सरकारका प्रवक्ता समेत रहेका मन्त्री चौधरीले मुलुकको सामाजिक रूपान्तरण र विकासमा नेकपाको सरकारले मात्र गर्ने धारणा राख्नुभयो। चुनाव जित्नु मात्र ठूलो कुरा होइन भन्दै विकासको प्रतिफल ठूलो कुरा भएको बताउँदै मन्त्री चौधरीले प्रदेश सरकारले हुलाकी सडकदेखि दक्षिणी क्षेत्रको तराईका विकासका लागि पर्याप्त रकम विनियोजन गरेको धारणा राख्नु भएको थियो। सुनौल नगर कमिटिका अध्यक्ष ओम पुनको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेश नम्बर 5 की सभासद भगवती भण्डारी, नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रदेश सदस्य विमल नेउपाने, नेकपाका अध्यक्ष भविश्वर तिवारी, जिल्ला कमिटी सदस्य थानप्रसाद गैरे, विमला अर्याल, सुनौल नगर उपप्रमुख दधिराम अर्याल लगायतले सो अवसरमा आफ्ना विचारहरू राख्नु भएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाले रामग्राम बर्दघाट नगरपालिका र सुस्ता श्राउल पालीनन्दन गाउँपालिकामा समेत 41औं पुष्पलाल स्मृति दिवस विभिन्न कार्यक्रम गरी मनाएको छ। यता नेकपा बर्दघाट नगर कमिटीले पनि 41औं पुष्पलाल स्मृति दिवस मनाएको छ। नगर अध्यक्ष इन्द्र राणाको अध्यक्षता र ज्येष्ठ कम्युनिस्ट मञ्चका रामचन्द्र अधिकारीको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा खिमलाल श्रेष्ठ, धनञ्जय शर्मा, बृहस्पति अधिकारी, बद्री खनाल, माया पौडेल लगायतका नेताहरूको सहभागिता रहेको थियो। लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा देखा परेका विकृति विसङ्गति नियन्त्रण गर्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान सक्रियताका साथ लागेको प्रतिष्ठानका निवर्तमान केन्द्रीय अध्यक्ष चन्द्र शर्माले बताउनु भएको छ। पश्चिम नवलपरासीको सुनौल 5 बनकट्टीमा आयोजित राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम नवलपरासीको 14औं वार्षिक साधारण सभा तथा 7औं जिल्ला अधिवेशनमा प्रमुख अतिथिको रूपमा बोल्दै वरिष्ठ गायक समेत रहनुभएका शर्माले उक्त कुरा बताउनु भएको हो। लोकदोहोरी प्रतिष्ठानको राजधानीमा सुविधा सम्पन्न भवन बनिसकेको बताउँदै उहाँले भवन निर्माण सम्पन्न भएपछि त्यहीँबाट गीतको सेन्सरदेखि कलाकारलाई नैतिक रूपले अनुशासित बनाउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। त्यसैगरी वरिष्ठ लोक सर्जक एवं लोक तथा दोहोरी गीत प्रतिष्ठान केन्द्रीय वरिष्ठ उपाध्यक्ष रमेश बिजीले लोक सङ्गीतलाई दुर्गन्धित बनाउने कलाकारलाई प्रतिष्ठानले नै दबाब दिँदै आइरहेको र बहिष्कारसम्मको कारवाही गर्दै आएको धारणा राख्नुभयो। आगामी दिनमा सेन्सर बोर्ड स्थापना गरी लोक सङ्गीतलाई विकृति रहित बनाउने लक्ष्य प्रतिष्ठान लिएको उहाँले बताउनु भएको थियो। लोक तथा दोहोरी गीत प्रतिष्ठान पश्चिम नवलपरासीका अध्यक्ष लोकगायक भरत छेत्रीको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रतिष्ठानका केन्द्रीय महासचिव सुभाष केसी, प्रदेश नम्बर 5 का अध्यक्ष दिल्ली पाण्डे, रूपन्देहीका निवर्तमान अध्यक्ष दीपक गरौजा, नवलपरासीका संस्थापक अध्यक्ष गङ्गबहादुर पाण्डे, आदिवासी जनजाति महासङ्घका जिल्ला अध्यक्ष देवराज चौधरी, सुनौल उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष लेखनाथ खरेल, प्रतिष्ठानका आजीवन सदस्य एवं नेकपाकी नेत्री विमला अर्याल लगायतले बोल्दै लोक तथा दोहोरी गीतको क्षेत्रमा देखिएका विकृति र छाडापन नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभएको थियो। प्रतिष्ठानका जिल्ला सचिव रमेश पराजुलीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। बुद्ध सामुदायिक वन उपभोक्ता समूह देवदह र ज्यामिरे सामुदायिक वन उपभोक्ता समूह सुनौल बीच भएको सीमा विवाद सम्बन्ध समाधान हुने भएको छ। देवदह नगरपालिकाको कार्यालयमा सर्वपक्षीय बैठक बसी सिमानाको समस्या समाधान गर्ने सहमति भएको हो। बुद्ध सामुदायिक वनको कार्ययोजनामा समेटिएको क्षेत्रलाई ज्यामिरे सामुदायिक वनले समेत कार्ययोजनामा पारेपछि विवाद सुरु भएको हो। ज्यामिरे सामुदायिक वनले विवादित क्षेत्रमा तारबार लगाएपछि बुद्ध सामुदायिक वनका उपभोक्ताहरूले तारबार फालिदिएपछि सीमा विवादले उग्र रूप लिएको थियो। देवदह नगरपालिकाका प्रमुख, उपप्रमुख, सुनौल नगरपालिकाका प्रमुख, उपप्रमुख, दुवै जिल्लाका डिभिजन वन कार्यालयका प्रमुखहरूको रोहबरमा सर्वपक्षीय बैठकमा समस्या समाधान गर्ने सहमति भएको छ। रूपन्देही डिभिजन वन कार्यालय र नवलपरासी डिभिजन वन कार्यालयको समन्वयमा दुवै सामुदायिक वनको सिमाना छुट्याउने, दुवै सामुदायिक वनले आफ्नो वन क्षेत्रको सिमानामा तारबार लगाउने सहमति भएको छ। डिभिजन वन कार्यालयको प्राविधिक टोलीले पहिलो कार्ययोजना निर्माण भएको सिमानालाई कायम गर्दै 15 दिनभित्र सिमानामा छुट्याउने सहमति भएको हो। सर्वपक्षीय बैठकमा बोल्ने वक्ताहरूले दुवै जिल्लाका वन अधिकृतहरूले समन्वय गर्न नसक्दा समस्या उत्पन्न भएको बताएका थिए। सोही अवसरमा बोल्दै डिभिजन वन कार्यालय रूपन्देहीका अधिकृत इन्द्रबहादुर पछाइले वन कार्यालयले सामुदायिक वनलाई क्षेत्रफल यकिन गरेर दिएको हुँदा समस्या नभएको बताउनुभयो। उहाँले पहिलो कुन सामुदायिक वनको जीपीएस र कार्ययोजना निर्माण भएको छ, सोही कार्ययोजनालाई आधार मान्नुपर्ने धारणा राख्नुभयो। त्यसैगरी डिभिजन वन कार्यालय नवलपरासीका अधिकृत अजित कुमार कर्णले वन संरक्षणको हकमा कानुनी रूपमा कुनै बाधा नभएको बताउँदै सामुदायिक वनको हकमा कुनै सिमाना नरहेको पनि बताउनुभयो। उहाँले दुवै सामुदायिक वनबीच समन्वय हुन नसक्दा देखिएको समस्या समाधान गरेर जानुपर्ने धारणा राख्नु भएको थियो। देवदह नगरपालिकाका प्रमुख हिराबहादुर खत्रीको अध्यक्षतामा बसेको सर्वपक्षीय बैठकमा सुनौल नगरपालिकाका प्रमुख भरत थापा, उपप्रमुख ददिराम अर्याल, देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङ, सब डिभिजन वन कार्यालय शीतल नगरका सहायक वन अधिकृत कृष्णप्रसाद गेवाली, डिभिजन वन कार्यालय सुनवलका सहायक वन अधिकृत रञ्जित जीसी, बुद्ध सामुदायिक वनका अध्यक्ष टेकबहादुर राणा, ज्यामिरे सामुदायिक वनका अध्यक्ष राधा खड्का, देवदहका कार्यवाहक अध्यक्ष तोलबहादुर विक, दुवै सामुदायिक वनका पदाधिकारी, सदस्य, सल्लाहकार, समाजसेवीहरूको पनि सो अवसरमा सहभागिता रहेको थियो। पश्चिम नवलपरासीको पालिनन्दन गाउँपालिकाले हज यात्रीहरूलाई एक कार्यक्रमका बीच सम्मान गरी हजका लागि विदाई गरेको छ। पालिनन्दन गाउँपालिकाको आर्थिक सहयोग तथा जामिया इमान अहमद रजा चमनटोलाको समन्वयमा आयोजित हाजी विदाईको कार्यक्रम बीच हजका लागि जाने 16 जना हज यात्रीहरूलाई सम्मान गर्दै विदाई गरिएको हो। जामिया अहमद रजा मद्रासाका प्राचार्य मौलाना जुल्फेकार अहमदको अध्यक्षतामा भएको हाजी विदाई कार्यक्रममा गाउँपालिकाका अध्यक्ष एवं कार्यक्रम प्रमुख अतिथि बैजूप्रसाद गुप्ता र विशिष्ट अतिथि एवं गाउँपालिकाका उपाध्यक्ष पवित्र कुँवरले हाजीहरूलाई फुलमाला र खादा लगाई सम्मान गरी विदाई गर्नुभएको थियो। यसरी हज यात्रामा जानुहुने हज यात्रीहरूलाई सम्मान गरी विदाई गर्ने पालिनन्दन गाउँपालिका पहिलो गाउँपालिका रहेको बताइएको छ। गाउँपालिका अध्यक्ष बैजूप्रसाद गुप्ताले साउदी अरेबियाको मक्का मदिनामा हज गर्न जाने हज यात्रीहरूलाई हजको शुभकामना दिँदै नेपालमा शान्तिका लागि कामना अर्थात् दुवा गरिदिन आग्रह पनि गर्नुभयो। गाउँपालिकाले हज यात्रीहरूलाई काठमाडौँ पुर्याउनका लागि यातायात र खाना समेतको व्यवस्था मिलाएको गाउँपालिकाका अध्यक्ष बैजूप्रसाद गुप्ताले बताउनु भएको छ। हज यात्रीहरूलाई सोमबार जिल्लाबाट विदाई गरी काठमाडौँ पठाइएको छ। हज यात्रीहरूको टोली काठमाडौँबाट साउदी अरेबियाका लागि बिहिबार मात्र प्रस्थान गर्ने बताइएको छ। कार्यक्रममा नेकपाका जिल्ला संयोजक भविश्वर तिवारी, जिल्ला सदस्य थानप्रसाद गैरे, मुस्लिम युवा समाजसेवी इजहार मिया, कासिद अली, बुद्धन अली लगायतले पनि हज यात्रीलाई सो अवसरमा शुभकामना दिनुभएको थियो। यसैबीच मुस्लिम सङ्घ जिल्ला कार्य समिति नवलपरासीले पनि हज यात्रीहरूलाई सम्मान गरी विदाई गरेको छ। सङ्घका जिल्ला सभापति करिम खानको अध्यक्षता तथा पूर्व सभासद हाजी उल्लादिन अन्सारीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा हाजी तथा हन्जिनहरूलाई दोसल्ला लगाई सम्मान गरिएको हो। कार्यक्रममा मौलाना हाजी तैयम अन्सारी, सङ्घका उपाध्यक्ष बद्री आलम, सहसचिव मौलाना सिद्दिक अन्सारी, हाजी इल्लाह मिया, हाजी जमिद देवान लगायतले हज यात्रीहरूलाई हजको शुभकामना दिनुभएको थियो। यिनै समाचारसँगै हामी त्रिवेणी अपडेटको अन्त्यमा आएका छौँ। अन्तमा प्रमुख समाचार पुनः एकपटक। प्रदेश नम्बर 5 को मन्त्री परिषद बैठकले दुईवटा कार्यविधि स्वीकृत गर्यो। मन्त्री लीला गिरीको नेतृत्वमा चीन भ्रमणमा जाने सदस्यहरूको भ्रमण समेत स्वीकृत। कोष परिचालन तथा व्यावसायिक सहकारिता विषयक प्रदेश स्तरीय एक दिने कार्यशाला गोष्ठी सम्पन्न। कृषि कर्ममा सहकारीको विशेष महत्त्व रहेको मन्त्री पौडेलको भनाइ। र नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालले 2006 सालमा लिएको विचार र सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक रहेको नेकपाका नेताहरूको भनाइ। हवस् त त्रिवेणी अपडेट अहिले यति नै। थप अपडेटका साथमा फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मका लागि म कृष्ण ढकाल लगायत सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।